आज हलोइन नाइट हो, तर तपाईँ पार्टी गर्नुको सट्टा पुलिस कारमा दुनियाँको सबैभन्दा खतरनाक हत्यारासँग बन्द हुनुभएको छ। तपाईँले के गर्नुहुन्थ्यो? माइकल मेयर्सको हत्या गर्ने तरिकाले पुरै दुनियाँ हल्ल्याएको थियो। थ्रिलर जनराको लागि यो फिल्म मास्टरपिस थियो। 2018मा आएको हेलोइन यही ओरिजिनल फिल्मको सेकेन्ड पार्ट हो। माइकलको नरसंहारमा एक्लै बचेकी लरी अन्तिमपल्ट फेरि उसको सामना गर्न तयार छे। तर के उसको यो वर्षौंको तयारी माइकललाई मार्न पर्याप्त छ? यो भिडियोमा म फिल्ममा गरिएका गल्ती, तपाईँ भएको भए के गर्नु पर्थ्यो र माइकल मेयरलाई कसरी हराउन सकिन्छ यसको बारेमा कुरा गर्नेछु। तर भिडियोमा अघि बढ्नु पहिले मैले तपाईँलाई एउटा क्वेसन सोध्न मन लाग्यो। यो भिडियो हेरिसकेपछि लगातार स्टोरी मात्र भनेको भिडियो या फेरि यस्तै टाइपको कुन भिडियो हेर्न अलि रमाइलो हुन्छ कमेन्टमा लेख्नुहोला। मेरो फ्युचर प्रोजेक्टले तपाईँ कमेन्टले एकदमै हेल्प गर्नेछ। मुभिङ टु the story, जेलमा माइकलको इन्टरभ्यू लिनलाई दुईजना पोडकास्टर आउँछन्। माइकलले आफ्नो नरसंहारपछि 40 वर्ष यो जेलमा बिताएको छ। उनीहरू पहिले माइकलको साइकाट्रिस्टलाई भेट्न जान्छन्। यसले भन्छ माइकल यहाँ आएदेखि आजसम्म एउटा शब्द बोलेको छैन, त्यही पनि उनीहरूलाई माइकल कहाँ लैजान्छ। पत्रकार माइकलको जतिसम्म नजिक जान सक्थ्यो त्यहाँसम्म गएर आफ्नो ब्याग खोल्छ अनि निकाल्छ त्यो मास्क। माइकलले ती सबै मान्छेलाई मार्दा यही मास्क लगाएको थियो। मास्क देखेर नजिकका पेसेन्ट त छोडो कुकुरसम्म भुक्न थाल्छ, तर साइकाट्रिस्टलाई भने केही मतलब छैन। यसो काम त सबैलाई शान्त गरेर सिचुएसन कन्ट्रोल गर्ने होइन र भने फेरि यो चुपचाप केही नभए जसरी कसरी बस्न सक्छ? माइकल एक शब्द बोल्दैन। पत्रकार यहाँबाट निस्केर लरीलाई भेट्न जान्छ। माइकल मेयर्सको हमलामा बाँच्नु पहिले लरी एउटा साधारण केटी थिए, तर एउटै रातमा उसको जीवन उथल पुथल भयो। अब 40 वर्षपछि लरी त्यो साधारण केटी थिएन। एउटा इन्टरभ्यूको लागि $300 दिने बाचा गरेपछि लरीले ती पत्रकारलाई भित्र आउन दिन्छ। मेरो भिडियो हेर्नेमा कोही पत्रकार साथी हुनुहुन्छ भने $300 दिनु पर्दैन, 300 दिए पनि म इन्टरभ्यू दिन तयार छु है। लरीको घर बाहिर सबैभन्दा पहिले करेन्टवाला आइरन बार छ। घरको कम्पाउन्डमा सेक्युरिटी क्यामेरा साथसाथै मोसन सेन्सर लाइट पनि छ। घरको ढोकामा भने दुई दुईवटा चुक्कुल, एउटा तगारो अनि मेन ढोका बाहिर अर्को जालीवाला ढोका छ। यसको तयारी डेन्जर छ, तर फेरि क्वेसन यही आउँछ कि यसको यो सब तयारी पर्याप्त छ या फेरि के यो तयारीको आवश्यक नै थियो त? माइकेलसँगको घटनाको 40 वर्षपछि पनि लरी पिटिएसडीबाट गइरहेछ। यही चक्करमा उसको दुईपल्ट डाइभोर्स भइसक्यो भने आफ्नो छोरी क्यारेन र नातिनीसँग पनि टाढिए। लरीले 40 वर्षसम्म इनकेस माइकल फिर्ता आइहाल्यो भने उसँग लड्ने तयारी गरे, तर यो सब गर्नुभन्दा उसँग अर्को सहर गएर नर्मल लाइफ बिताउने चान्स पनि त थियो। हुन त फेरि यो फिल्म चाहिँ कसरी बन्थ्यो? पत्रकारले लरीसँग त्यो घटना र त्यसले गर्दा उसको जीवनमा परेको असरबारे कुरा गर्छ अनि सोध्छ माइकलले त्यो नरसंहार किन गर्यो होला, जो भेट्यो त्यसलाई मार्दै हिँड्नुको कारण के थियो होला? लरीले भन्छ मलाई के थाहा। पत्रकारले भन्छ तँसँग अन्तिम मौका छ, माइकललाई उनीहरूले म्याक्सिमम सेक्युरिटी जेलमा लैजाँदैछन्, माइकल जानु पहिले तँ उसँग एकपल्ट भेट, सायद तँसँग पो कुरा गर्छ कि। तर लरीले मान्दैन। लरी अर्को दिन राति अन्तिमपल्ट माइकललाई मार्ने मौका छोप्न गएको थिए, तर हिम्मतै जुटाउन सकेन। त्यहाँबाट ऊ सिधै आफ्नो फ्यामिलीको गेट टुगेदरमा गएर नातिनीको बोयफ्रेन्डलाई भेट्छे। पिटिएसडी र रक्सीको मातले ऊ एकदमै इमोसनल भएर सिन क्रिएट गर्न थाल्छे। नातिनी एलाइसन कन्फ्युज थिए, मेरो हजुरआमा किन यस्तो छि, साइको पागल जस्तो। केरेनले आफ्नो छोरीलाई सम्झाउँछ उसले के के झेल्या थिए। लरीलाई सधैँ डर थियो कि एक दिन माइकल जेलबाट भागेर आउनेछ। उसले आफ्नो बाँकी जीवन त्यसकै तयारीमा बिताई, यतिसम्म कि उसले आफ्नो छोरी केरेनलाई सम्म ट्रेनिङ दिएका थिए। पहिलो कुरा कोही जेलबाट भागेर आएर मलाई मार्ने ट्राई गर्ला कि भनेर जिन्दगीभरि त्यसको तयारी गर्नु बेवकुफी हो, किनकि जेलबाट भाग्नु त्यति सजिलो कुरा पनि होइन। भाग्नै नसक्ने त होइन, त्यही पनि सक्सेसफुल्ली भागेको रेट एकदमै कम छ। अब मानौ ल ऊ जेलमा भयो भने ऊ एक दिन फर्केर आइहाल्छ कि भन्ने डरले सताइरहेछ। जिन्दगीभरि त्यसको डर तरासमा बसेर त्योसँग लड्ने तयारी गर्नुभन्दा त त्यो सबै खर्च त्यो मान्छेलाई जेलभित्रै मार्न खर्चै भइहाल्थ्यो, टन्टै साफ। तर लरी भने आफै प्रिपेयर भएर बसिरहेको थिए। ब्याक टु the story, त्यही दिन राति एउटा फुच्चे केटा र त्यसको बाउले बस एक्सिडेन्ट भएको देख्छन्। यो त्यही कैदी ओसार्दै गरेको बस थियो। बाउ चाहिँ बसको मान्छेलाई हेल्प गर्न निस्किन्छ भने बच्चाले कारबाट पुलिसलाई फोन गर्छ। पुलिसले भन्छ त तुरुन्तै कारबाट निस्केर बाउलाई खोज। बच्चा एकदमै सावधानीपूर्वक कारबाट निस्केर आफ्नो बाउलाई खोज्न जान्छ। केही अघि गएपछि त्यसले एउटा घाइते पुलिसलाई देख्छ। त्यसले भन्छ त आफ्नो ज्यान बचाएर भाग, तर केटाले अझै आफ्नो बाउलाई खोजिरहन्छ। बाउलाई खोज्दै बसमा निस्किरहेको केटाको अगाडि झ्याप्पै डाक्टर आउँछ। डराएको केटाले स्ट्यान्ड रेस्पोन्समा त्यसलाई गोली हानेर दौडिँदै गाडीमा गएर कार स्टार्ट गर्छ, तर माइकेल उसको कारको पछिल्लो सिटमा थियो। माइकेलले त्यो बच्चालाई समातेर जोडले त्यसको टाउको झ्यालमा ठोकिदिन्छ अनि त्यसको घाँटी भाँचेर मार्छ। अब यो सिचुएसनमा कोही ठुलो मान्छे हुन्थ्यो भने बच्चालाई कारको सिट पछि सार्ने या वा भन्न सकिन्थ्यो, तर यो त बिचरा बच्चा थियो। माइकेलको अगाडि यस्तो केही लाग्ने थिएन, त्यही भएर म बकवास गर्न पनि लाग्दैन। लोकल पुलिस त्यो घटनाबारे थाहा पाएर त्यहाँ पुग्दा घाँटी भाँचेर मारेको त्यो केटाको बाउ र गोलीले घाइते भएको डाक्टरलाई देख्छ। उसले सोध्छ के भयो? डाक्टरले भन्छ माइकेल भाग्यो।
अर्को दिन बिहानै सेरेफ आएर पुलिसलाई भन्छ, हामीले लगभग सबैलाई पक्रिसक्यौँ, तर उसले भन्छ अझै एकजना बाँकी छ। हलोइनमा माइकल मेयर्स फेरि एकपल्ट खुल्ला सडकमा घुम्दै थियो। फिल्म सुरु हुँदाको दुईवटा पत्रकार याद छ नि, त्यो $300 दिनेवाला, तिनीहरू गाडीमा पेट्रोल भर्नलाई एउटा पेट्रोल पम्पमा रोकेका थिए। तर तिनीहरूलाई थाहा थिएन क्या माइकल मेयर्सले कति गिल्टी फिल भइरहेको थियो। उसलाई लागिरहेको थियो यिनीहरू इन्टरभ्यू लिन आउँदा मैले एक शब्द बोलेन, बिचराहरूले पिर माने कि, त्यही भएर तिनीहरूलाई फेरि इन्टरभ्यू दिन आएको थियो। केटी हतार हतार दौडिँदै टोइलेट गएर बसेपछि एकैछिनमा कोही भित्र आएको आवाज सुन्छे। त्यो मान्छे उसकै ढोका बाहिर उभिएर जबरजस्ती ढोका खोल्न खोज्दै थियो। माइकल मेयर्स पनि कस्तो का म्यानरलेस मान्छे, इन्टरभ्यू दिने पनि एउटा ठाउँ हुन्छ, सिचुएसन हुन्छ, जहाँ पायो त्यहीँ हुन्छ र इन्टरभ्यू। अर्कोतिर केटाले थाहा पाउँछ क्यासियरलाई कसैले मुख च्याथेर मारेको छ। अर्को रुममा मेकानिक पनि मरेको थियो, त्यसको सुट पनि गायब छ। उता बाथरुममा माइकलले ढोकामाथि एउटा मान्छेका दाँत खसाल्छ। ज्यानै जोखिममा छ थाहा पाएर केटीले ढोका मुनिबाट घस्रिँदै भाग्न खोज्छ, तर माइकलले त्यसमा खुट्टा समातेर तान्छ। बाहिरबाट अर्को पत्रकार आएर क्रोबारले त्यसलाई सके जति जोडले हान्छ, तर माइकलले सोध्छ कता मच्छरले टोकिरहेछ। माइकलले त्यसलाई उठाएर धडाममा भित्तामा ठोकिदिन्छ, जसले गर्दा त्यो बिस्तारै रगत मरेर त्यहीँ मर्छ। माइकलले केटीलाई नि घाँटी थिचेर मार्छ र बाहिर गएर तिनीहरूको कारबाट आफ्नो मास्क निकाल्छ। अरूले मानुन् नमानुन्, तर माइकल जस्तो संस्कारी केटा मैले आजसम्म देखाएको थिएन। कोही मान्छे नभएको कारको डिक्कीबाट मास्क निकालेर त्यसले डिक्की बन्द गरिदिन्छ यार। माइकल अब फिर्ता आइसकेको थियो। ऊ फेरि सहरमा तहल्का मचाउन तयार हुन्छ। लरीले न्युजमा देख्छ प्रिजन बस क्र्यास भयो। यसको मतलब के हो उसलाई राम्रोसँग थाहा थियो। माइकल मेयर्स अब सहरमा खुल्ला घुम्दै थियो र हमारी अधुरी कहानी भन्दै थियो मलाई खोज्दै आउँछ। उसले सुरुमा ढोका बन्द गर्छ, भित्र पुलिस स्क्यानर अन गरेर ब्यागमा केही गोली भर्छ अनि किचन मुनिको सिक्रेट बङ्कर खोल्छ। यसले 40 वर्षदेखि यही दिनका लागि तयारी गर्दै थिए। मनमा नै त गीत पनि गाइयो अलि, मेरा पिया घर आया ओ रामजी। जे जस्तो होस् मान्नै पर्छ यसको तयारी राम्रै थियो, तर योसँग 40 वर्ष थियो। यसले यो 40 वर्षमा अझ राम्रो तयारी गर्न सक्थे। यदि यसको ठाउँमा म हुन्थेँ भने किचन मुनिको बङ्करबाट बाहिर अलिक टाढा निस्किने एउटा सुरुङ पनि बनाउँथेँ। यसले सिसी क्यामेरा त राखी, तर यो नर्मल क्यामेरा थियो। मैले यसको ठाउँमा मोबाइलबाट अपरेट गर्न सकिने अलि राम्रो क्यामेरा र पुलिस चौकीमा अलर्ट गर्ने एउटा अलार्म पनि जोड्थेँ। घर बाहिरको मोसन सेन्सर लाइटले कोही आफ्नो कम्पाउन्डमा आयो कि नै भनेर थाहा त हुन्छ, तर यो लाइटले त्यति मात्रै काम दिन्छ, त्योभन्दा खासै अरू केही गर्न सक्दैन। त्यही भएर यसको ठाउँमा बरु घर वरिपरि एम्बुस राख्नु नै बेस्ट हुन्थ्यो, कम्पाउन्डमा छिर्न नपाउँदै सिधै। माइकेल 40 वर्ष जेलमा बसेर आउँदैछ, त्यही भएर यो सब तयारी, यिनी नयाँ अलार्म सिस्टम, यसको बारेमा उसलाई केही पनि थाहा थिएन। यसले गर्दा हामीले त्यसलाई हराउन अझ सजिलो हुने थियो। तर लरी भने आफ्नै तयारीमा खुसी थिए। क्यारिन घर फर्किँदा उसको पछाडिको ढोका खुल्लै छ र माथिल्लो तलामा कोही हिँडेको साउन्ड आउँछ। उसले छोरी हो कि भनेर बोलाउँछ, तर कसैले जवाब दिन्न। लरी एक्कासी उसको अगाडि आएर डराउन दिन्छ। लरी त्यहाँ भन्न आएको थिए माइकेल जेलबाट भाग्यो, अब यो सहर सुरक्षित छैन, तैँले यो गन राख। तर क्यारेनले मान्दैन। उसले आमालाई त्यहाँबाट जान भन्छ। हलोइन रात सुरु भइसकेको थियो। माइकेल आफ्नो शिकारको खोजीमा निस्किन्छ। उसले एउटा ग्यारेजमा गएर सानो ह्यामर उठाएर यो आइमाईको घरमा घुस्छ। ऊ बिन्दास आफ्नै घर जस्तो सोचेर त्यहाँ छिर्छ अनि त्यो आइमाईलाई ह्यामरै ह्यामरले ठोकेर मार्छ अनि फेरि किचनको चक्कु लिएर अर्को घरमा जान्छ। यो आइमाई फोनमा कुरा गर्न यति व्यस्त थियो कि उसको घरमा माइकेल घुसेको त्यसले ख्यालै गर्दैन। जब ऊ झ्यालमा पर्दा लगाउन जान्छ, माइकेलले उसलाई पछाडिबाट समातेर चक्कु सिधै त्यसको घाँटीमा घुसाइदिन्छ। अर्कोतिर लरीको नातिनी एलाइसन पार्टीमा यति धेरै मस्त हुन्छ नि, लरीले उसलाई माइकेलको बारे भन्न फोन गरेको थिए, तर योसँग फोन उठाउने फुर्सद छैन। जब ऊ फेरि डान्स फ्लोरमा जान्छ, त्यहाँ उसको बोयफ्रेन्डले अर्कै केटीलाई किस गरिरहेको हुन्छ। केटाले खासमा के भएको थियो भनेर बाना बनाउन खोज्छ, तर एलाइसन एकदमै रिसाइरहेको थिए। उसले फोन उठाउन खोज्छ, तर बोयफ्रेन्डले फोन खोसेर साइडको बलमा भएको थियो, खै के हो मलाई थाहा छैन है, यसमा फालिदिन्छ। तपाईँमध्ये कसैलाई यो के हो भन्ने थाहा छ भने let me know in the comment। Recipe थाहा छ भने त्यो पनि लेख्दा हुन्छ, म ट्राई पनि गर्नेछु। बोयफ्रेन्डको यति धेरै माया देखेर उसले फोन र पार्टी दुवै छोडेर बाहिर निस्किन्छ। अर्कोतिर एलाइसनको साथीले बेबी सिटिङको काम गर्दै थिए। उसले बेबी सिटिङ सँगसँगै ओयोको भाडा पनि बचाइरहेको थिए। माथि रुममा सुताएको बच्चा दौडिँदै आउँछ, भन्छ झ्यालमा कोही छ, उसले मेरो रुममा घुरेर हेरिरहेछ। उनीहरू चेक गर्न जान्छन् तर त्यहाँ कोही हुन्न। यसले बच्चालाई फेरि सुत्न भन्छ र दराजको ढोका बन्द गर्न खोज्छ, तर ढोका बन्द हुन्न। ढोकालाई भित्रबाट केहीले रोकिरहेको थियो। उसले ढोका खोल्दा भित्र चक्कु समातेर माइकेल बसिरहेको थियो। माइकेलले चक्कुले त्यसको हातमा हान्छ। ऊ उठेर माइकेललाई कुर्चीले हान्छ र त्यहाँबाट भाग्न खोज्छ, तर भुइँमा चिफ्लेर लड्छ बिचरी। माइकेलले त्यसलाई लत्तार्दै भित्र लगेर खचाखच चक्कु हानेर मार्छ। गर्लफ्रेन्ड चिच्चाको सुनेर केटाले पनि चक्कु समातेर आफ्नो जीवनको सबैभन्दा ठुलो गल्ती गर्छ। बच्चा तल झरिसकेको थियो। बच्चाले माथि के भयो भन्ने पनि देखाएको थियो। योसँग मौका थियो त्यहाँबाट टाप कस्ने, तर नै यसलाई त हिरो बन्नु थियो। पुलिसलाई यो घटनाबारे फोन आउँछ र ऊ हतार हतार त्यो घरतिर जान्छ। घर छिर्ने बेला ऊ क्याम्परको डरले बिस्तारै सतर्क भएर घुस्दै थियो।
बच्चाको रुममा गएपछि उसले कसैलाई तन्नाले ढाका देख्छ। तन्ना हटाएर हेर्दा यो बेबी सिटरको लास थियो। लरीले पनि पुलिस स्क्यानरबाट यो घटनाबारे थाहा पाउँछ। ऊ हतार हतार माइकेललाई खोज्न त्यहाँ आउँदा माथि झ्यालमै माइकेललाई देख्छ। लरीले देख्ने बित्तिकै गोली हान्छ, तर यो ऐना थियो। माइकेलले बुझिहाल्छ अब यहाँबाट भाग्ने टाइम भयो। पुलिसले उसलाई पछ्याउँदै तल झर्दा केटाको लास चाहिँ भित्तामा टङ्गिरहेको देख्छ। बाहिर लरीले माइकेलको कुम्मै गोली हान्छ, तर अर्को गोली हान्नु पहिले पुलिस उसँग ठोक्किन आउँछ। उनीहरूको उल्झनमा माइकेल त्यहाँबाट भाग्छ भने अरू पुलिससँगै डाक्टर पनि त्यहाँ आइपुग्छ। डाक्टरले माइकेललाई खोज्न म पनि मद्दत गर्छु भनेर सेरेफसँगै कारमा आउँछ, तर कारमा आएपछि बल्ल उसले आफ्नो असली रूप देखाउन थाल्छ। डाक्टर माइकेलसँग एकदमै अब्सेस थियो। ऊ जान्न चाहन्थ्यो माइकेलले के सोच्छ र उसले किन जो भेट्यो त्यसको हत्या गर्दै हिँड्छ। यो हत्याबाट उसले के पाउँथ्यो र हत्या गरेपछि उसलाई कस्तो महसुस हुन्थ्यो। डाक्टरले सेरिफलाई यो पनि सम्झाउँछ कि माइकल स्टेटको प्रपर्टी हो, त्यही भएर उसले माइकललाई केही पनि हार्म गर्ने छैन। उनीहरूले माइकललाई जिउँदै समात्नुपर्छ। अर्कोतिर पुलिससँगै लरी आफ्नो छोरीको घर जान्छ। उसले भन्छ अब यो सहर सुरक्षित छैन। उनीहरूले एलाइसनलाई फोन गर्ने कोसिस त गर्छन्, तर एलाइसनको फोनले खाना खाँदै थियो। लरीले एलाइसनलाई एउटा भोइस मेसेज छोड्छ, हामी सबै मेरो घरमा जाँदैछौँ, त पनि छिटोभन्दा छिटो मेरो घर आइज। उता भर्खर ब्रेकअप भएको एलाइसन साथीसँगै घर फर्किरहेको थिए। रक्सीले झ्याप भएको उसको साथीले यही हो मौका सोचेर उसलाई किस गर्न खोज्छ, तर एलाइसनले भन्छ,
You're not my lover, more like a brother. I know you since we were like 10. Yeah, don't mess it up.
एलाइसनले उसलाई त्यही छोडेर जान्छ। पछि फर्केर हेर्दा त्यो केटाले अँध्यारोमा कोही मान्छेलाई देख्छ। उसले सोच्छ सायद त्यो मान्छे यो घरको मालिक हो। लाइट एकैछिनलाई के निभेको थियो, माइकेल उसकै अगाडि आइसकेको हुन्छ। लाइट अर्कोपल्ट निभेर बल्दासम्म माइकेलले उसलाई अट्याक गर्छ। केटो चिच्याउँदै दौडेर गेटमा चढ्न खोज्छ, तर उसको कपडा गेटमा अड्किन्छ। कपडा नअड्क्या भने यो गेट चढेर भाग्न ऊ अलि धेरै नै झ्याप थियो। बरु साइडबाट भागा भए बस्ने चान्स अलि धेरै थियो। एलाइसनलाई लाग्छ उसले किस पाउनलाई नाटक गरिरहेछ। माइकेल पछि आएर उसलाई चक्कुले हान्छ र केही बेरमा ऊ शान्त हुन्छ। एलाइसन यो किन चुप लाग्यो भनेर हेर्न जाँदा माइकेलले त्यसको मुखलाई गेटको रडमा घुसाएर टङ्गाइदिया हुन्छ अनि आफू चाहिँ त्यसको साइडमा उभिरहेको हुन्छ। एलाइसन दौडेर छिमेकीको झ्याल ठटाउन जान्छ। उनीहरूले पुलिसलाई बोलाउँछन् र एलाइसनले भन्छ माइकेल यतै कतै छ। पुलिसले भन्छ तैँले टेन्सन नलि, म तँलाई घरसम्म छोडिदिन्छु। उता एलाइसन कहाँ गयो भनेर उसको परिवार एकदमै चिन्तित थिए। लरीले छोरी ज्वाइँलाई किचन मुनिको बङ्करमा जान भन्छ। बङ्करभित्र उनीहरूलाई चाहिने सबै सामान थियो, खानादेखि लिएर बन्दुकसम्म। पुरै परिवार अब माइकेलसँग लड्नलाई तयार थिए। अर्कोतिर सेरेफले बिन्दास डाक्टर र एलाइसनलाई लिएर माइकेललाई खोजिरहेको हुन्छ। पुलिस रेडियोमा उसले माइकेल भएको ठाउँको बारे सुन्छ र सिधै गाडी लगेर त्यसलाई ठोकिदिन्छ। सेरेफले सबैभन्दा सुरक्षित बाटो रोजेको थियो। माइकेलसँग लड्न सकिन्न, त्यसलाई गाडीले उडाउनु नै सबैभन्दा राम्रो डिसिजन थियो। तर पनि उसले यहाँनिर एउटा सानो गल्ती गर्छ। यदि उसको ठाउँमा म हुन्थ्यो भने त्यो मर्यो भन्ने कन्फर्म नहुँदासम्म म कारबाटै बाहिर निस्किन्थेन। कारको स्पिड राम्रै थियो, यत्तिको स्पिडमा नर्मल्ली मान्छे मर्नुपर्ने या नराम्रोसँग घाइते हुनुपर्ने हो, तर यो चान्चुने मान्छे नभएर माइकेल मेयर्स थियो। बरु उसले कारलाई ब्याक गरेर फेरि अर्कोपल्ट ठोकिदिनु पर्ने, तर गल्ती त भइहाल्यो। डाक्टर र सेरिफ हतार हतार झरेर माइकलतिर जान्छन्। सेरिफले उसलाई गोली हान्न चाहन्थ्यो। डाक्टरलाई भन्छ त साइड लाग, म यसलाई मारिदिन्छु, तर डाक्टर हट्दैन। उसले आफ्नो गोजीबाट सर्जरी ब्लेड निकालेर सिधै सेरेफको घाँटीमा घोपिदिन्छ। एलाइसनले यो सब कारबाट देखिरहेको थिए, तर कारको ढोका बन्द थियो। त्यो हेल्प हेल्प भनेर चिच्चाउनु बाहेक ढोका खोलेर भाग्नै सक्ने थिएन। डाक्टरले माइकेललाई चेक गर्छ र ऊ अझै जिउँदै छ भन्ने थाहा पाएपछि लामो सास लिन्छ। उसले माइकेललाई लत्तार्दै लगेर एलाइसनको साइडमा राख्छ र कार चलाउन थाल्छ। डाक्टरले भन्छ म यसलाई लरीको घरमा लैजान्छु, म हेर्न चाहन्छु यसले लरीलाई देखेपछि के गर्नेछ, के थाहा यो बोलिहाल्छ कि, मलाई यसको आवाज सुन्नु छ। पछिल्लो सिटमा डराएर एलाइसनको फाटिसकेको थियो। एलाइसनलाई थाहा थियो माइकल संसारकै सबैभन्दा खतरनाक हत्यारा हो। उसलाई यो पनि थाहा थियो कि ढिलो या चाँडो माइकल उठ्नेछ, त्यही भएर उसलाई जसरी नै चाँडोभन्दा चाँडो कारबाट बाहिर भाग्नु छ। कारको झ्याल सिसाकै भयो भने फोड्न सोचे जति सजिलो हुन्न। त्यही पनि उसँग ढुङ्गा या ह्यामर भए भए अर्कै कुरा थियो, तर खाली हात मुक्का हानेर बिचरीले कसरी फोड्ले। एलाइसनसँग अर्को बाटो पनि थियो। उसले पछाडिको सिटलाई तल झारेर डिक्कीबाट भाग्न सक्थे। 2001 पछि सबै कारमा डिक्की बन्दै भयो भने डिक्कीभित्रबाट खोल्न सक्ने एउटा बटन राखेको हुन्छ। यो एकदमै म्यान्डेटरी नै हो। अब गुडिरहेको कारबाट जम्प गर्दा हल्का चोट त लाग्ला, तर ज्यानै खतरामा भएपछि सानोतिनो चोटको चाहिँ के कुरा गर्नु। एन्ड सिरियसली यो साँच्चैकै भएको घटना पनि हो। युएसमा एउटा मेडिकल स्टुडेन्ट किडन्याप हुँदाखेरि ऊ यसै गरी डिक्कीबाट भागेर बचेका थिए। तर एलाइसनले यो सब स्टन्ट गर्नुभन्दा दिमाग चलाउन खोज्छे। उसले डाक्टरलाई भन्छ माइकलले मसँग कुरा गरेको थियो, यदि तैँले मलाई जान दिइस् भने म तँलाई भन्ने छु कि उसले मलाई के भनेको थियो। डाक्टरले गाडी रोकेर सोध्छ उसले के भनेको थियो, तर एलाइसनसँग केही जवाफ थिएन। त्यत्तिकैमा माइकल जागेर अगाडिको जालीमा यति जोडले लात हान्छ कि अगाडि बसेका डाक्टर ठोकेर बेहोस हुन्छ। माइकलले डाक्टरलाई कारबाट बाहिर निकाल्छ। यही मौका छोपेर एलाइसन पनि जङ्गलतिर भाग्छ।
आफ्नो अन्तिम पलमा डाक्टर गिडगिडाइरहेको थियो। उसलाई अझै पनि माइकेलको आवाज सुन्नु थियो। डाक्टरले उसलाई केही त बोल, एउटा वर्ड भए नि हुन्छ भनिरहेको थियो, तर माइकेलले आफ्नो खुट्टाले थिचेर त्यसको टाउकोलाई खरबुजा जसरी फोड्छ। एकैछिनमा दुईटा पुलिस पनि त्यहाँ आइपुग्छन्। उनीहरू लास हेर्नमै यति बिजी थिए कि आफ्नै पछि उभिरहेको माइकेललाई देख्दैनन्। सिसी क्यामेरामा एलाइसनको बाउले नि घर बाहिर पुलिस कार उभिरहेको देख्छ। क्युरियस भएर बाहिर निस्केर उसले चिच्याउँदै बोलाउँछ, तर कोही बोल्दैन। कारको नजिकै गएपछि थाहा हुन्छ किन कोही पनि बोलेको थिएन। कसैले ती दुईजना पुलिसलाई एकदमै खतरनाक तरिकाले मारेको थियो। तीमध्ये एउटाको टाउको त उसले हलोइनको फर्सी बनाइदिएको थियो। I know, यो एकदमै डरलाग्दो सिन थियो। यस्तो देखेपछि जो पनि डराउँछ। ऊ पनि डराएर पछि हट्दै गर्दा माइकेलकै अँगालोमा जान्छ। माइकेलले उसको घाँटीमा तार बाँधेर मार्दै थियो। ज्यान बचाउन डेस्परेट भएर अङ्कलले गोली चलाइदिन्छ। गोलीको आवाज सुनेर तल्लो तलाको ढोका बन्द गर्न जाँदै गर्दा लरीले माइकेललाई बाहिर देख्छे। उसले छोरीलाई बेसमेन्ट जान भन्छ र बन्दुक लिएर ढोकानेरै जाँदा माइकेल गायब भइसकेको थियो। लरी ढोकामा टाँसेर बसिरहेको थिए। माइकेलले एक्कासी ढोकाको सिसा फोडेर उसलाई समात्छ। माइकेलले लरीको घाँटी थिचेर मार्दै थियो। उसले केही गरी सटगनले माइकेलको हातमा हान्छ र दौडिँदै बेसमेन्टमा जान्छ। बेसमेन्टमा गएर उसले बाहिरको लाइट बाल्छ, तर सिसी क्यामेरामा माइकेल देखिन्न। उसले थाहा पाइहाल्छ माइकेल अब घरभित्र घुस्यो। उसले एकदमै ध्यान दिएर पाइलाको आवाज सुन्छ र गोली चलाउँछ। शरीर ढलेको आवाज त आएको थिएन, त्यही पनि लरी ऊ मर्यो कि भनेर चेक गर्न जान्छ। माथि निस्किँदा त्यहाँ लास त थिएन, तर रुम पनि खाली नै थियो। लरीलाई लाग्छ सायद दराजमा कोही त लुकिरहेको छैन, तर खोल्दा त्यो खाली हुन्छ। लरीले एक एक रुम चेक गर्दै सटर बन्द गरेर आउँछ। यत्तिकैमा उसले केही रगतका निशान देख्छ। उसले रगत पछ्याउँदै एउटा पुत्लै पुत्ला भएको रुममा पुग्छ। हेर्दा रुम त खाली लाग्छ, तर रगतको निशान दराजतिर जाँदै थियो। उसले बिस्तारै दराज खोल्छ। भित्र उसको ज्वाइँको लास थियो। उसले फेरि फर्केर चेक गर्दा एउटा पुत्लामा रगत देख्छ। लरीले केही सोच्नु पहिले नै माइकेलले साइडबाट त्यसलाई हमला गर्छ। लरी लड्न त खोज्छ, तर माइकेल एकदमै ताकतवर थियो। माइकेलले उसलाई उठाएर सिधै झ्यालबाट बाहिर फालिदिन्छ। त्यत्तिकैमा उसको नातिनी एलाइसन पनि घर आइपुग्छ। घर आएर उसले आफ्नो आमा हजुरआमालाई बोलाउँदै थिए। त्यसको आवाज सुनेर माइकेलको ध्यान एकैछिनकै भट्क्या थियो, लरी पनि गायब हुन्छ। क्यारेन बेसमेन्टबाट निस्केर झट्टपट्ट छोरीलाई पनि बेसमेन्टमा लैजान्छ। जब माइकेल तल आउँछ त्यहाँ कोही हुन्न। माइकेलले उनीहरू लुक्न सक्ने सम्भावित ठाउँ हेर्दै थियो। त्यत्तिकैमा ख्याल गर्छ यहाँ केही न केही त गडबड छ। अनि त्यो बेसमेन्टमा जाने ढोकाको टेबललाई सार्न खोज्छ। भित्र केरेनले थाहा पाइहाल्छ अब कुनै पनि बेला माइकेल तल आउन सक्छ। उसले गन समातेर ढोकातिर तर्साउँदै तयार बस्छ। जब ढोका खुल्छ ऊ रुँदै मम्मी मैले यो गर्नै सक्दैन भनिरहेको थिए, तर त्यत्तिकैमा माइकेल अगाडि आउँछ। क्यारेनले सिधै त्यसको छातीमा गोली हान्छ भने लरी चाहिँ पछाडिबाट दौडिँदै आएर त्यसको ढाडमा यस्तरी चक्कुले हानेर त्यसलाई बेसमेन्टमा खसालिदिन्छ। आमा छोरी हतार हतार बेसमेन्टबाट निस्किँदै थिए, तर माइकेलले आमाको खुट्टा समात्छ। उनीहरूले पहिले त तान्न खोज्छन्, तर नसकेपछि एलाइसनले चक्कु समातेर माइकेलको हातमा हान्छ। क्यारेनले मौकाको फाइदा उठाएर लात्तीले हानेर त्यसलाई फेरि तल खसाल्छ। माइकेल माथि आइ नपुग्दै उसले लेबर तान्छ, जसले गर्दा त्यहाँ केही तरवार जस्ता निस्किन्छन् अनि बाटो बन्द हुन्छ। अब माइकेल बेसमेन्टमा थन्क्या थियो। लरीले एउटा स्विच दबाउँछ र घरको कुना कुनाबाट तात्तिरहेको ग्यासको पाइप निस्किन्छ। खासमा यो पुरै घर नै लरीले माइकेलको लागि बनाएको थिए। उसलाई थाहा थियो माइकेललाई बाहिर हराउन असम्भव छ, त्यही भएर उसको प्लान नै केही गरी माइकेललाई बेसमेन्टमा झार्ने थियो। लरीले एउटा फ्लेयर बालेर बेसमेन्टमा फालिदिन्छ। ग्यासले गर्दा त्यहाँ आगो लाग्न थाल्छ। माइकेल चुपचाप केही नबोली शान्त भएर उनीहरूलाई हेरिरहन्छ। ग्यासले गर्दा पुरै घर जल्न थाल्छ भने लरी चाहिँ आफ्नो छोरी र नातिनीलाई लिएर बाहिर निस्किन्छ। उनीहरूले एउटा कारमा लिफ्ट माग्छन् र त्यहाँबाट जान्छन् अनि फिल्म सिद्धिन्छ। ओ my God, यो लरी नामलाई मैले प्रनाउन्स गर्न नसकेर मैले यतिपल्ट रिटेक ल्याएको छु नि मेरो घाँटी नै दुखिसकेको छ। So this is it. Video कस्तो लाग्यो कमेन्टमा लेख्नु होला एन्ड मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching, have a good time.